गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त। अनि थाहा पाएन भनेर सुख पाइन्छ? म चाहिँ क्षमा माग्छु पनि भन्नु पऱ्यो। क्षमा मागेर को मान्छे घट्छ? घटिन्छ? त्यसलाई चाहिँ अलि राम्रोसँग त्यसरी हेरेको छैन। तर त्यो जुन छ मेन कुरा चाहिँ गर्नुपर्ने कुरा चाहिँ जतिसुकै विरोध गरे पनि गर्नुपर्ने कुरा चाहिँ के हो भने केपी ओलीले, प्रधानमन्त्रीले, गृहमन्त्रीले चाहिँ त्यति बेलाको चाहिँ जिम्मेवारी चाहिँ लिनै पर्छ, जिम्मेवारी चाहिँ लिनै पर्छ। मलाई थाहा छैन भनेर चाहिँ सुख पाइन्न। किनभने अब एउटा राष्ट्र प्रमुख भएको नाताले होइन, अब ल उनले चाहिँ उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त। अनि थाहा पाएन भनेर सुख पाइन्छ? आफू प्रमुख हुँदाखेरि आफू मातहतका कसैले चाहिँ अब गल्ती गर्यो भने, आफू मातहतका कसैले गल्ती गर्यो, बिरायो भनेदेखि बिराएछ भन्न त सक्नु पऱ्यो नि त। बिराएछ ल यसमा म चाहिँ क्षमा माग्छु पनि भन्नु पऱ्यो। क्षमा मागेर को मान्छे घट्छ? घटिन्छ? घटिँदैन नि। बिराएको कुरा, गल्ती भएको कुरालाई अब आफू चाहिँ जिम्मेवार व्यक्ति भएपछि चाहिँ गल्ती नस्वीकार गर्ने हो भने किन चाहिँ मुख्य व्यक्ति हुने? त्यो कुरा चाहिँ मेरो आफ्नो मनको कुरा हो, अरू कुरा थाहा छैन।
अब अदालतले छाडिसक्नु भयो नि त उहाँलाई त। अब भयो।
थाहा छैन मलाई के के गरे। यो राजनीतिक कुराहरू नगरौँ त साथी हो।
होइन, 23 गतेको मात्रै। अब आजको क्लास कस्तो हो तपाईँको? चौथो दिनको क्लास।
चौथो दिनको क्लासमा गएर क्लासमा बसियो माननीयज्यूहरूले होइन, अब झन्डै 50-60 जना माननीयज्यूहरूले एक एक मिनट बोल्नुभयो। उहाँहरूले आफ्नो मनको कुराहरू होइन, संसदमा बोलेको कुरा त रेकर्ड हुन्छ क्या, रेकर्ड हुन्छ होइन, रेकर्ड गरेर राख्छन्।
अब त्यो बोलेको कुराको सुनवाई हुन्छ त यो पटक? विगतमा त अब हुँदैन थियो।
अब त्यो कुरा चाहिँ सरकारले छलफल गर्छ, अब गर्छ नि, किन नगर्न भने।
त्यो नियुक्तिको बारेमा कुरा उठिरहेको छ नि मान्यज्यू।
नियुक्ति कुरा थाहा छैन मलाई।
अनि यो ब्यागमा के के छ माननीयज्यू तपाईँको?
यार झोला छ, झोला, ल्यापटप छ, ल्यापटप छ, छोड क्या, छोड अरू
यो ब्यागमा किताब छैन माननीयज्यू? किताब कपी चाहिएला नि त।
त्यो अब त्यो भनिसकेको छ, अब के गर्छन् गर्लान् नि। ल ल
अनि किताब कपी लिएर आउनुपर्छ होला नि त माननीयज्यू संसद भवनभित्र।
छ नि यहाँ ल्यापटप पनि छ।
अरू डिजिटल जेनेरेसन चाहिँ जहाँ जहाँ गल्ती भएको छ, गल्ती भएको छ भने सबै कुरालाई केही कुरा करेक्सन गर्नुपर्ने छ भने त फेरि पनि ठाउँ छ नि त, सदन छँदैछ होइन।
अनि डलर कति
अहिले सानो सदन भयो भने अर्को ठुलो सदन बन्दैछ, त्यहाँ बसेर छलफल गर्छौँ। किन 5 वर्ष छलफल गर्छौँ, केही कुरा छुट्यो भने अब के कुरा सम्झिनु पर्यो भने प्रतिशोध गर्ने बानी भएकाहरूले चाहिँ प्रतिशोधै भयो कि क्या हो भन्ने शङ्का हुनु स्वाभाविक हो। तर यसपालि निष्पक्ष ढङ्गबाट यसपालिको सरकारले काम गरिरहेको छ। ढुक्क भएर अब अहिले नै भर्खर आएको चाहिँ 2 हप्ता पनि भएको छैन, अहिले नै चाहिँ यो भएन त्यो भएन भन्ने आवाज पनि उठिरहेका छन्। विशेष गरिकन मूल्य वृद्धिको कुराहरू, अहिले तेलको वृद्धिको कुराहरू चाहिँ उठिरहेका छन्। हामी आउनुभन्दा अगाडि नै भएको यो विश्वव्यापी रूपमा भएका कुराहरूलाई त कसैले नकार्न सक्दैन नि त। अब त्यस कारणले 100 दिनको काम गर्न हामीलाई दिनुहोस्, जनताले आशा गरे अनुसार नै हामी काम गर्छौँ, गरेनौँ भने त्यो दिन प्रश्न गर्नु होला।
त्यस्तो, तर आफ्ना चाहिँ सबैलाई चाहिने रहेछ होइन। श्रम मन्त्रीज्यूले आफ्नी श्रीमती चाहिँ नियुक्ति गर्नुभयो भन्ने छ बिहान।
यहाँले कुनै फेक न्युज पढ्नुभयो कि जस्तो लाग्छ। अहिलेसम्म मैले थाहा पाए अनुसार उहाँलाई नियुक्ति पनि गरेको छैन, यो चाहिँ फेक न्युज हो। र यसरी चाहिँ अहिले हाम्रो काम गर्दै गरेका ऊर्जाशील मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई चाहिँ यसरी नमुछिदिए हुन्थ्यो भन्न
प्रश्न उठेपछि त धेरै छन्, यसो फिर्ता बोलाइदियो हुन्थ्यो नि, कति विवादितलाई राखिराख्नु,
होइन। उहाँलाई नियुक्ति गरेकै होइन नि त, नगरेको कुरा त्यत्तिकै कसैले त्यो पनि होइन, त्यो पनि होइन।
गर्न खोजेको मात्रै हो।
यो चाहिँ के हुन्छ भने कसैले भ्रम छर्न खोजिरहेको छ, यो भ्रममा कसैलाई पनि नपर्दिनको निम्ति आग्रह गर्न चाहन्छौँ। सबै नियुक्तिहरू हामीले जसरी चाहिँ राजनीतिक नियुक्ति भइरहेका थिए त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा खारेज गर्दै नयाँ ढङ्गबाट, प्रतिस्पर्धात्मक ढङ्गबाट हामीले चाहिँ योग्यता क्षमताको आधारमा अब हामी चाहिँ नियुक्ति गर्दैछौँ। अहिले शङ्का नगर्नको लागि मैले निवेदन गरेँ।
हस्, धन्यवाद।
हस्।
जाने भन्ने विषय छ, कसरी हेर्नु भएको छ? आवश्यक हो अहिले त्यो
अब यो कुरा तपाईहरुले धेरै कुरा म पनि सामाजिक सञ्जालमा देखिराखेको छु। यो कुराको पछाडि धेरै तुक छैन, किनभने राज्यका चाहिँ निकायहरूले नै क्यान्टोनमेन्टमा गएर हरेक चाहिँ क्यान्टोनमेन्टका सदस्यहरूलाई भरपाई गरेर उहाँहरूलाई चाहिँ भत्ता वितरण गरिएको अवस्था हो। यसलाई मुद्दाका निम्ति मुद्दा बनाउने हो भने त जे पनि हुन्छ। सामाजिक सञ्जालमा देखेका छौँ, कतिपय हेर्नै नसकिने सुन्नै नसकिने कुराहरू पनि त्यहाँ छन्। तथ्य सत्य कुरामा यदि दोषी कोही पनि देखिन्छ भने कानुनी दायरामा आउनुपर्छ भन्ने स्पष्ट धारणा हो।
भनेको।
जुनसुकै चिजमा पनि छानबिन गर्नका निम्ति राज्यलाई त खुल्लै छ नि।
राज्यले त अझ चाहिँ हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको हाम्रो चाहिँ पार्टीको संयोजकले त रोस्टममा उभिएर पनि भन्नुभएको छ, छानबिन मबाटै सुरु गर्नुहोस्, तर यो देशमा 46 सालभन्दा पछाडि सार्वजनिक पद धारण गरेका हरेकको चाहिँ अकुत सम्पत्ति छ भने छानबिन गरिनुपर्छ भन्ने कुरा भन्नुभएको छ। उहाँकै नेतृत्वमा भ्रष्टाचारका विरुद्धमा सामाजिक न्याय र सुशासनका लागि उहाँले हिम्मतका साथ काम गर्नुभएको भन्ने कुरा त आम जनतामा जगजाहेर नै छ नि। यो कुरा त तपाईँहरूबाट अझ प्रष्ट ढङ्गले तपाईँले राख्न सक्नुपर्छ।
भनेपछि क्यान्टोनमेन्ट प्रकरण संसदभित्र छिर्यो भनेदेखि तपाईँहरूले संसद अवरुद्ध गर्नुहुन्न?
क्यान्टोनमेन्टका कुरा मात्रै तपाईँ नगर्नुहोस् न, यो देशमा सार्वजनिक पद धारण गरेका जुनसुकै मान्छेहरू पनि दोषी देखिएछन् भने कारबाहीको दायरामा आउनुपर्छ। मेरै विषयमा छ भने पनि म तयार छु भनिसके पछाडि यसलाई किन विषय घुमाउनु पर्ने जरुरी छ है? ल धन्यवाद।
गृहमन्त्रीको त्यो जग्गा प्रकरण कसरी हेर्नु भएको छ?
अब यो त छानबिनको दायरामै छ, कानुनी कुरा हो, यस राज्यलाई चाहिँ त्यो अधिकार छ। यो हामी चाहिँ भ्रष्टाचारीहरूलाई जेलमा हाल्छौँ भनेरै बनेको सरकार हो। उहाँहरू हिजो सडकमा रहेरै गाली गरेरै उहाँहरू चाहिँ आलोचना गरेरै यो देशमा केही गरेनन् भनेरै उहाँहरू आउनुभएको छ। हामी सबैले आशा गरौँ राम्रो होस्, विधिको शासन चलोस्, राष्ट्र र राष्ट्रियताको सुरक्षा होस्, रक्षा होस् र सबै जनताको आत्मनिर्णयको अधिकार सुरक्षा होस्, सुरक्षित होस् भन्ने हो। विशेष गरी म चाहिँ यो व्यवस्था बदल्नका निम्ति लड्ने क्रममा गोली लागेर घाइते भएको योद्धा भएका नाताले शहीद परिवारहरूले जो अप्ठ्यारो बेहोरी राख्नु भएको छ, थुप्रै घाइते अपाङ्ग योद्धाहरू जो जनयुद्ध जनआन्दोलनदेखि जेनजी आन्दोलनसम्मका सबै घाइते अपाङ्गहरू, बेपत्ता योद्धाहरू र शहीद परिवारहरू सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। राज्य अभिभावक बन्नुपर्छ। संविधानमा, नीतिमा, ऐनमा, कानुनमा उहाँहरूलाई सम्मानपूर्वक बाँच्ने आधार सिर्जना गर्नुपर्छ र सबै अपाङ्गता भएका नागरिकहरूले, म आफैले सडकदेखि सदनसम्म बेहोरी राखेको छु, सबै अपाङ्गता भएका नागरिकहरूले जो अप्ठ्यारो सहनु परेको छ यसलाई सजिलो बनाउनका निम्ति नीति, ऐन र कानुनबाट यो राज्यले सम्बोधन गर्नुपर्छ र सबै नागरिकले सम्मानपूर्वक बाँच्ने आधार सिर्जना गर्नुपर्छ भन्ने मेरो आवाज छ।
जस्तो मान्यज्यू, तपाईँले यति भन्दै गर्दा 76को आरोपमा प्रधानमन्त्री र गृहमन्त्री अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, 5000को जिम्मा लिएका प्रचण्डको के होला?
तपाईँहरूलाई थाहा छ यो गणतन्त्र हजारौँको बलिदानबाट प्राप्त भएको। यही गणतन्त्रमा आज जेनजी नवयुवाहरूले आफ्नो सुन्दर भविष्य खोजिराख्नु भएको छ र यो खालको परिवर्तन भएको छ। न्याय प्राप्ति गर्नका निम्ति परिवर्तनका विश्वभरि संसारभरिको कुरा होस् या नेपाली इतिहासमा 104 वर्षसम्मको जहानिया राणा शासन होस् या 30 वर्षे पञ्चायतका होस् या चाहिँ तपाईँको चाहिँ 240 वर्षको राजतन्त्रात्मक शासन अन्त्य गर्नका निम्ति भएको न्यायपूर्ण सङ्घर्षका क्रममा भएका बलिदानलाई राज्यले ओनरसिप लिइसक्यो र हामी यहाँसम्म पुगिसक्यौँ। हामी अझ पछाडि फर्केर हामी राजनीतिक मुद्दा इस्यु बनाएर विवादमा लैजानु हुँदैन। हामीले पनि सकारात्मक सन्देश जनतामा दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हेर्ने हो भने जेएनजी आन्दोलनको कुराहरूदेखि लिएर किनकि अब धेरैले रगत बगाएको, त्यसैमा टेकेर अहिलेको सरकारहरूको जुन छ नि धेरै आकाङ्क्षाहरू छ नि त होइन। यो त जन्म त्यो भनौँ न एउटा तपाईँको यो मत लगानी त्यत्तिकै त भएको छैन नि होइन, धेरै आशाहरू छ। त्यो अनुरूप काम गर्दाखेरि तपाईँको 100 जुन बुदाहरूमा पनि दोस्रोमा हेर्नुभयो भने त्यो छ होइन। तर अब राज्य सञ्चालनमा के त भने कानुनी राज्य त छ नि, छैन र? कानुनी राज्यको अनुभूति गर्नको लागि त समय त लाग्छ। तर अब त्यो कतिपय कुराहरू अपरिपक्व छैन, परिपक्व छ, त्यसलाई समय लाग्छ। तर त्यो के त भने प्राथमिकरणमा अगाडि गइराखेको छ।
जस्तो फेवाताल जग्गा प्रकरणमा गृहमन्त्रीलाई न्यायोचित कसले दिने?
आज यति नै कुरा गरौँ है त। होइन, अब यसमा अब यस्तो तपाईँको न्यायचितको कुरा के भने तपाईँको कोही पनि होइन, अब भनौँ न एउटा जस्टिसको बाटो टाढा हुँदैन होइन, नागरिक पनि सबैजना। तर के भने अब म मिडियालाई पनि एउटा अनुरोध के गर्न चाहन्छु भने अहिले सरकार बनेको कति भयो जम्मा तपाईँको अहिले 2 हप्ता त भयो नि होइन। 2 हप्तामा हेर्नु त तपाईँ शिक्षामा भएको, स्वास्थ्यमा भएको होइन, गृह मन्त्रालयबाट भएको, सरकारले लिएको कृषिको कुराहरू धेरै तपाईँको 2 हप्तामा कति धेरै राम्रो कामहरू छ नि। त्यसकारण मिडिया साथीहरूलाई पनि मैले के भन्न चाहन्छु भने मिडिया पनि तेस्रो अङ्ग होइन, चौथो अङ्ग हो।
चौथो अङ्ग हो,
यसले के त भने वाचडगको रूपमा चौथो अङ्ग भइसकेपछि त यसले सकारात्मक सन्देशहरू पनि प्रवाह गर्नुपर्ने हुन्छ। किनकि सकारात्मक सन्देश जब जनमानसमा जान्छ, प्रतिपक्षहरू हुनुहुन्छ, आवाज उठाइराख्नु भएको छ त प्रतिपक्षको त सुन्नुपर्छ नि, आवाजहरू सम्बोधन हुनुपर्छ।
फेरि प्रतिपक्ष पनि त होला नि।
त्यही भएर त सदनमा भनेको तपाईँको होइन प्रतिपक्षको आवाजलाई पनि सम्बोधन गरिन्छ, सबै सुनाइ हुन्छ, एउटा संवाद हुन्छ, सकारात्मक रूपमा पहल गर्ने हो नि त। त्यो के भने राज्य सञ्चालनमा पनि के हो त भने एउटा नागरिकले अनुभूति हुने गरिकन राज्य सञ्चालन गर्ने भनेरै त अहिले म्यान्डेट पाएको छ होइन।
जस्तो तपाईँहरू यसो भन्नुहुन्छ, भर्खरै पद्मा अर्यालले हामीसँग एमाले सचिवले चाहिँ अपहरण शैलीमा, गुन्डागर्दी शैलीमा हाम्रो अध्यक्षलाई पक्रियो भन्नुभएको छ।
होइन, त्यो सुन्नु न, त्यो त त्यो कुरातिर म जाँदैन। यो तपाईँको सामाजिक सञ्जालमा हेर्नुभयो भने कति कुराहरू त्यसलाई होइन तोड मोटल गरेर पनि आएको हुन्छ। फ्याक्ट के हो, फ्याक्ट फाइन्डिङमा हामी इभिडेन्स बेसमा बोल्ने मान्छेहरू हो। हाम्रो काम गर्ने हुटुहुटी पनि के त भने सबै समग्र होइन एउटा मुलुकको जनताले चाहेको सरकार बनिरहेको बेलामा त सबैले सहयोग गर्नुपर्छ नि त होइन, त्यो कुरालाई हो। अब यो प्रतिपक्षबाट यो भएन ऊ भएन विरोधहरू आउँछ नै, तर सही मार्गमा चाहिँ सरकार चलेको छ, सही बाटोमा जान्छ, यसमा सबैले साथ दिन अनुरोध छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।